दर्शकवृन्द, आन्दोलनमा रहेका शिक्षक र सरकार बीच यतिखेर वार्ता भएको छ। वार्ताको बारेमा थप जानकारी गराउँदैछौँ अबको क्रममा।
शिक्षक महासङ्घबाट जारी भएको चैत्र 20 गतेदेखि अहिलेसम्म 29 दिनसम्म जारी भएको यो जो पेसागत आन्दोलन छ, यसलाई हामीले आन्दोलन पनि भन्यौँ, प्रदर्शन पनि भन्यौँ र त्यहाँ चाहिँ उहाँहरूका विभिन्न मागहरू राखेर यो आन्दोलन भएको थियो। र यो सिलसिलामा चाहिँ के भनेदेखि उहाँहरूले खास गरी दुई प्रकारका उहाँका मागहरूलाई हामीले दुई प्रकारले वर्गीकरण गऱ्यौँ। त्यो वर्गीकरण कसरी भयो त भन्दाखेरि जुन मागहरू पुरा गर्नको लागि कानुनमा परिमार्जन आवश्यक पर्छ, कानुनमा संशोधन आवश्यक पर्छ, त्यो कानुनको परिमार्जनको विधिबाट या कानुनको निर्माणको विधिबाट जाने जो चाहिँ शिक्षा विद्यालय शिक्षा विधेयक अहिले सङ्घीय संसदमा विचाराधीन छ र त्यसमा छलफल घनीभूत रूपमा जारी भएको छ, सञ्चालन भएको छ र ऐन चाँडोभन्दा चाँडो जारी गर्ने एउटा सम्पूर्ण प्रक्रियाहरू अगाडि बढेको छ। र अर्को चाहिँ उहाँहरूका मागहरू, कतिपय मागहरू तात्कालिक रूपमा कार्यकारी निर्णयबाट, नेपाल सरकारका कार्यकारी निर्णयबाट चाहिँ के भनेदेखि चाहिँ पुरा गर्न सकिने र आगामी वर्षदेखि तुरन्तै लागू गर्न सकिने खालका पनि केही मागहरू थिए। र यसरी दुईवटा प्याकेजमा उहाँका मागहरूलाई क्लस्टरिङ गरियो, वर्गीकरण गरियो र यो वर्गीकरणका आधारमा दुईवटा तरिकाबाट या विधिबाट, दुईवटा अप्रोचबाट के भनेदेखि उहाँहरूका मागहरू सम्बोधन गर्ने गरी का छलफलहरू यहाँ रहे र विभिन्न विगत लामो समयदेखि छलफल संवाद त हामी गर्दै थियौँ नेपाल शिक्षक महासङ्घका प्रतिनिधि साथीहरूसँग र आज चाहिँ त्यो छलफललाई हामीले विसर्जन गर्ने गरी र आज उपरान्त अब आन्दोलनका पनि कार्यक्रमहरू विसर्जन गर्ने गरी चाहिँ के भनेदेखि आज छलफलको एउटा निष्कर्षमा त्यहाँ पुगिएको छ। तर अब यसलाई लागू गर्ने र कार्यान्वयन हुने भन्ने विषयमा चाहिँ अझै पनि नेपाल सरकार मन्त्री परिषदको निर्णय हुनपर्छ। यिनी अहिलेका छलफलका निष्कर्षमध्ये कतिपय कार्यान्वयन हुनको लागि चाहिँ के भनेदेखि नेपाल सरकारबाट निर्णय हुनुपर्छ। त्यो निर्णयका लागि अब अहिले मन्त्री परिषदको बैठक पनि के भनेदेखि आज नै बस्ने भन्ने तालिका तय भएको हामीलाई जानकारी प्राप्त भएको छ र त्यो मन्त्री परिषदको निर्णयबाट चाहिँ के भनेदेखि यहाँ शिक्षा मन्त्रालयबाट पेश भएका ती प्रस्तावहरूको बारेमा चाहिँ जुन प्रकारको निर्णय हुन्छ र त्यो निर्णय यदि हाम्रो प्रस्ताव अनुकूलको निर्णय भयो भने त्यो लागू हुने क्रममा जान्छ र त्यसो भएपछि के भनेदेखि यो अहिले नेपाल शिक्षक महासङ्घको आन्दोलनको कार्यक्रम, पेसागत आन्दोलनको कार्यक्रम, यसमार्फत उहाँहरूले राख्नुभएका सम्पूर्ण प्रकारका मागहरूको सम्बोधन भइसक्नेछ भन्ने अवस्थामा हाम्रो एउटा निष्कर्ष रहेको छ र त्यो निष्कर्षमा हामी सबै पक्ष, नेपाल सरकार पक्ष र सङ्घीय प्रतिनिधि सभा, सङ्घीय संसदको प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो र चाहिँ के भनेदेखि शिक्षक महासङ्घ सबै चाहिँ के भनेदेखि आजको निष्कर्षमा एक प्रकारले सन्तुष्ट रहनुभएको छ र यसलाई हामी अझै पनि यो निष्कर्ष परिपक्व हुनको लागि नेपाल सरकारको निर्णय आवश्यक हुन्छ र त्यो निर्णय हामीले पर्खिराखेका छौँ। त्यो निर्णय बाहिर आइसकेपछि यो निष्कर्षले एउटा औपचारिकता प्राप्त गर्छ र यो एउटा कार्यान्वयनमा जाने, लागू हुने क्रममा पुग्छ र हामी सबैले के भनेदेखि यो लामो समयसम्म जुन प्रकारको एउटा शिक्षकको आन्दोलनबाट जे जस्तो हामीमा एउटा चाहिँ के भन्छ दबाब सिर्जना भयो अभिभावक, विद्यार्थी र सिङ्गो चाहिँ नेपाली समुदायमा, नेपाली जनतामा, यो विषय अब क्रमशः यसलाई के भनेदेखि पूरण गर्ने, क्षतिपूर्तिको रूपमा यसलाई त्यो रूपमा नभए पनि विद्यालयमा गएर अब सम्पूर्ण कामहरू सुचारू गरेर विद्यालय शिक्षामा अब के भन्छ उच्च मनोबलसहित हाम्रो विद्यालयका शिक्षक कर्मचारी साथीहरू सरिक हुने, खट्ने, कार्यरत रहने र प्रभावकारी कार्य सम्पादन देखाउने एउटा परिवेश सिर्जना भएको छ। र अहिलेसम्म के भनेदेखि यो आन्दोलनले विद्यालय सञ्चालनमा परेको त्यो चाहिँ क्षति भन्नुहोस्, त्यो असुविधालाई पनि पूर्ति गर्ने गरी साथीहरूको त्यो उच्च मनोबल सहितको मोटिभेटेड पर्फर्मेन्सबाट भोलिका दिनहरूमा अत्यन्तै प्रभावकारी रूपमा पठन पाठन, शिक्षक सिकाइ कार्यकलापहरू अगाडि बढ्ने र विद्यालय शिक्षाको, खास गरी सामुदायिक विद्यालय शिक्षा प्रणालीको चाहिँ के भनेदेखि सुधारको क्रममा एउटा नयाँ फड्को मार्ने हामीले अपेक्षा पनि गर्दछौँ।
सर, त्यो मन्त्री परिषदले निर्णय गर्छ भन्ने आधार के छ?
दुईटा प्रश्न अलिक क्लियर मैले चाहेँ, दुईटा
आधार।
हजुर,
प्रश्न। एउटा चाहिँ कक्षा 12 को परीक्षा उसो भए 21 गते सुरु हुने भयो र दोस्रो चाहिँ शिक्षक आन्दोलन भोलिदेखि पूर्ण रूपमा स्थगतको अवस्थामा जान्छ, सडकमा शिक्षकहरूलाई देख्न पाइँदैन, होइन त?
हो, हाम्रो आजको निष्कर्ष भनेको के हो भनेदेखि हामीले अहिले सबै पक्षबाट एउटा तपाईँको साझा निष्कर्ष आएको भनेको अब के भनेदेखि आन्दोलन लगायतका कार्यक्रमहरू पनि तपाईँको स्थगित भएर जाने र चाहिँ के भनेदेखि नेपाल सरकारबाट या प्रतिनिधि सभाबाट या सङ्घीय संसदबाट या चाहिँ के भनेदेखि हाम्रो के अरे विधायकीबाट जे जस्ता कामहरू कानुन निर्माणका लागि गर्नुपर्ने ती कामहरूलाई पनि निरन्तरता दिने भन्ने ढङ्गले र समग्रतामा के भनेदेखि शिक्षा ऐन जारी गर्नको लागि चाँडै नै छिटो छरितो रूपमा जारी गर्नको लागि एउटा सिङ्गो पर्यावरण चाहिँ के भने वातावरण सिर्जना भयो भन्ने सुनिश्चितता आश्वस्तता सहित यी सबै कार्यक्रमहरू तपाईँको के भने चाहिँ समापन हुन्छन् र हाम्रो विद्यालयको दैनिकी सुचारू हुन्छ।
सर, उहाँहरूको माग त यो मन्त्रीपरिषदको बैठकको निर्णय सँगसँगै ऐन चाहियो भन्ने थियो नि, ऐनको विषयमा चाहिँ के भयो?
होइन, डेफिनेटली होइन, मैले अघि भने तपाईँको ऐन निर्माणको क्षेत्राधिकार दायरा भनेको के भनेदेखि प्रतिनिधि सभा राष्ट्रिय सभा होइन, र प्रतिनिधि सभा राष्ट्रिय सभा अहिले यहाँ प्रतिनिधि सभाको के भनेदेखि प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ के भनेदेखि हाम्रा शिक्षक प्रतिनिधि साथीहरूलाई एक प्रकारको आश्वस्तता, एक प्रकारको ऐन निर्माण।